यो ढिस्को छ नि, यो डिल, यो जम्मै आएको खोलै थुन्ने वारपार। यो क्रस गरेपछि हेर कस्तो छ बाटो। यसलाई चाहिँ कोप्रो भिर भन्छ, कोप्रो भिर। पहिला यो गाडी बाइकहरू छिर्थेन होइन, बम ब्लास्ट गरी गरिकन आर्मीहरूले यो बाटो बनाएको। अहिले गाडी छिर्ने बनाएको यो ढलान गर्ने ठाउँमा सानो गाडी बाहेक ठुलो गाडी आउँथेन, माथि छोड्थ्यो। यस्तो सुरुङ जस्तो बनाएको थियो। अहिले पनि हेर कस्तो छ बाटो। ल यसलाई यो चाहिँ मुस्ताङ जिल्लाको फर्स्ट इन्ट्री हो। अब सिमाना आउन लाग्यो तल, मुस्ताङ र म्याग्दी छुट्टिने सिमाना आउँछ यहाँबाट। लगभग मुस्ताङमा चाहिँ बाटो राम्रै छ, म्याग्दीमा चाहिँ अलि हो। ल अरे आएर बाटो। अब कालीगण्डकी कत्रो खोला छ हो, सबै कोपेको हो मानिस, ब्लास्ट गरेको बम।
यो सबै कोपेको हो यो? यसलाई निन्द्रा लाग्यो कि अब।
ल अरे सबै कोप्या हो यो। अब यहाँ हेर कालीगण्डकी, यत्रो कालीगण्डकीको खोज, कालीगण्डकी हराएको ठाउँ यहाँ। कालीगण्डकी नै हराउँछ यहाँ हेर है। यहाँ मुनि हेर त, अब तल उ त्यो गाडीभन्दा मुनि खोलै देखिँदैन हेर। खोजै छैन, बुझिस् नि। यहाँ हेर। हेर त, यहाँ पनि हेर त, खोला छ हेर त। ल यहाँबाट हेर त, अब बाटो हेर त यहाँबाट। ल ल हेर मास्टर, हेर त भिर कत्रो छ। ल हेर गोलु माथि हेर त, टाउको निकालेर देखिन्छ भिर। यो सिमाना हेर, यहाँबाट सिमाना, मुस्ताङको सिमाना समाप्त भयो। अब यहाँबाट उसलाई मुस्ताङ सिधै यहाँबाट म्याग्दी लाग्यो, म्याग्दी जिल्ला। यहाँनिर पुरै ढलान गरेर मुनिबाट यसरी उठाएर यहाँनिर यत्रो सानो बाटो थियो मनिष होइन,
फेरि यहाँबाट खोला रहेछ होइन?
यत्रो सानो बाटो थियो यहाँ होइन, यहाँ यत्रो ठाडो ओह्रालो थियो होइन। एकचोटि हामी आउँदा आउँदै एउटा बोलेरो गाडी यहाँबाट तल झरेर सबै परिवारै सोत्तर खतम।